हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। नमस्कार, म तुलसी भारद्वाज निरौला। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल माघ महिनाको 8 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 जनवरी महिनाको 21 तारिक माघ कृष्ण सप्तमी तिथि पर्दैछ। नेपाल सम्बत 1145 पोहेला गा सप्तमी अनि चित्रा नक्षत्र, ब व करण, धृति योग र कन्या राशिमा चन्द्रमा। आज जन्मिएका शिशु संसारको जुनसुकै स्थानमा जन्मिए पनि कन्या राशिको अनि तुला राशिका जन्मनेछन्। जन्मकालिक समयका आधारमा कुनै विशेष गुण र विशेष दोष रहन्छन् हरेक व्यक्तिका। गुण जगाउनका लागि र दोष व्यवस्थापन गर्नका लागि न्वारानको दिनमा आज जन्मिएका शिशुको मङ्गल आद्य दशा अनि मङ्गला आद्य दशा रहने भएका कारणले गर्दा मङ्गलको मन्त्र ओम अम अङ्गारकाय नमः यो मन्त्र अनि मङ्गलाको ओम मङ्गले मङ्गलायै स्वाहा यो मन्त्र न्वारानको दिनमा शिशुले सुन्ने गरी, कानमा पर्ने गरी पढाइदिनु भयो, सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। अहिले हामीले पछिल्लो समयमा बनाउने चिनामा तपाईँको जन्मकालिक समयका आधारमा के गुण हुन्छ, के दोष हुन्छ र सँगसँगै गुणको जागृति कसरी गर्न सकिन्छ, दोषको व्यवस्थापन कसरी गर्न सकिन्छ, सविस्तार चिनामा लेखेर दिने प्रयास गर्दैछौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना यसरी रहन्छ र ती चिनाहरूमा चाहिँ तपाईँ हामीले परापूर्वकालदेखि राख्दै आएको चिनामा सामान्यतया केही केही कुराकानी हुन्छ र त्यो चिनालाई अध्ययन गर्न बुझ्नका लागि ज्योतिष गुरु कहाँ जानै पर्ने बाध्यात्मक स्थिति रहन्छ। तर अहिले हामीले पछिल्लो समयमा के बनाएका छौँ भने तपाईँ घरैमा बसेर पनि ए अहिले यो दशा चल्दै रहेछ, यो विक्रम सम्वतदेखि यो विक्रम सम्वतमा यो अन्तर्दशा चल्दो रहेछ भनेर हामीले विशेष चिनामा बनाउँछौँ। त्यो तपाईँ घरमा हेर्न सक्नुहुन्छ र सँगसँगै त्यो अवधिमा के हुन्छ र के गर्नुपर्छ शास्त्रले बताएको श्लोक नेपालीमा अर्थ अथवा प्रमाण सहित नेपालीमा अर्थ सहितको हामी बृहत्तर चिना बनाउँछौँ। त्यो तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको जन्मकालिक समयका आधारमा गुण दोषको पनि त्यसमा सविस्तार व्याख्या हुन्छ र सँगसँगै दशाका आधारमा कुन दशा चल्दैछ त्यसको उपाय पनि के हो यो कुरा संस्कृतमा प्रमाण सहित नेपालीमा अर्थ हुन्छ। र कतिपय अर्थहरू तपाईँले यति सजिलै गर्न सकिने अवस्थाका रहन्छन् कि कतिपय उपचारहरू तपाईँले सजिलै काम गर्न सक्नुहुन्छ, आफैले काम गर्न सक्नुहुन्छ। त्यहाँ विभिन्न उपायहरू बताइएका हुन्छन्। कुनै समयमा महारोग लाग्न सक्छ। सदारोगो महाकष्टम शान्ति कुर्यात् यथाविधि, शान्ति गर्न सक्नुहुन्छ यथाविधिले भनेर त्यही बताइएको हुन्छ। शान्ति प्रक्रिया चाहिँ यथाशक्ति यथाविधि भन्ने प्रक्रिया रहन्छ। तपाईँको शक्तिले भ्याएसम्म, तपाईँको विधिले भ्याएसम्म र स्वयं वा ब्राह्मणद्वारा आफै जानिन्छ भने आफै गर्नु, आफै जान्न सकिँदैन, गर्न सकिँदैन भने ब्राह्मण वा प्राविधिक लगाएर गर्नु भन्ने यसरी शास्त्रको प्रमाणसहित हामी तपाईँलाई चिना बनाएर दिने गरेका छौँ। तपाईँको जन्मकालिक समयका आधारमा कुन विशेष काम हो, कुन सामान्य काम हो, कुन निकृष्ट काम हो, गर्नै नहुने काम हो, त्यहाँनिर बताइएको हुन्छ अनि तपाईँले हेर्न सक्नुहुन्छ। अब हामी कुराकानी जोड्छौँ कुण्डली विश्लेषण अन्तर्गतमा। आज हामी विशेष कुराकानी जोड्ने प्रयास गर्दैछौँ। ग्रहहरूको युति, सँगै ग्रहहरू बस्नु र अलग अलग छुट्टै ग्रहहरू बस्नुले तपाईँ हाम्रो स्वभावमा पनि केही केही निर्धारण गर्दछ। वा तपाईँको चिनामा ग्रहहरू जब भेला हुन्छन् तपाईँ एक्लै काम गर्न सक्ने जस्तो आफूलाई महसुस हुन्छ, यो ठिक विपरीत हुन्छ। वा तपाईँको चिनामा जब जब ग्रहहरू एक ठाउँमा धेरै ग्रहहरू भेला हुन्छन् म एक्लै सक्छु जस्तो लाग्छ। जब जब ग्रहहरू छरिएर बस्छन् चिनामा, एक्लै होइन, कोही पार्टनर चाहिन्छ, साथी चाहिन्छ जस्तो लाग्छ। वा भगवान गौतम बुद्धका 6वटा ग्रह एउटै कोठामा बसेका थिए, प्रबल प्रवज्या योग भनेर बताइन्छ। ओशो रजनीश उहाँका चाहिँ 5वटा ग्रह एकै ठाउँमा बसेका थिए। आफै दर्शन, आफै केही कुछ खोज अनुसन्धान गरेर समाजलाई दिन सक्ने खुबी त्यहाँबाट ग्रहहरूको युतिले गर्दा त्यसरी बनाउँछ। धेरै ग्रहहरू एकै ठाउँमा भेला हुनुले। तर जब ग्रहहरू छरिन्छन् त्यस्ता व्यक्तिका लागि चाहिँ अब छरिएका ग्रहहरूलाई भेला गर्नका लागि छरिएका मान्छेहरू भेला गर्नु पर्यो, पार्टनरसिपमा काम गर्नु पर्यो। भनेपछि तपाईँले यसो विचार गर्नुपर्छ, आफ्नो चिनामा कुण्डलीमा कुनै कुनै ग्रहहरू भेला छन्, दुईटा छ, तिनटा छ, चारटा छ, पाँचवटा छ भने याद गर्नुहोस्, तपाईँले एक्लै केही केही गर्न सक्नुहुन्छ, तपाईँको एक्लै सोच बन्छ। तर जब तपाईँको कुण्डलीमा युतिहरू कम छन्, ग्रहहरू भेला कम छन् भने पार्टनर चाहिन्छ। एक्लै गर्नु राम्रो हुँदैन। एक्लो बृहस्पति दोष, एक्लो बृहस्पति दोष हुन्छ, अरूको साथ लिनुपर्छ भन्ने शास्त्रको भनाइ छ। अब हामी कुराकानी जोड्छौँ राशिफल खण्डका बारेमा।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आज तपाईलाई काम गर्न मन लाग्नाले मनमा खुशी मिल्नेछ। आफन्तले पनि काममा साथ दिनेछन्। बौद्धिक कार्यबाट थोरै भए पनि लाभ हुनेछ। व्यावसायिक काम बीचमा अवरुद्ध बन्न सक्छ। दिउँसो पख काममा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समयको सदुपयोग भई धनलाभ होला।
वृष राशि,
वृष राशिका लागि हात हतियारबाट जोगिएर काम गर्नुहोला। छरछिमेकसँग सामान्य मनमुटाव बढ्ने देखिन्छ। कुरा काट्नेहरू प्रशस्त बढ्नेछन्। ठूला व्यक्तिहरूबाट आलोचना हुनेछ। कसैसँग वादविवादको पनि सम्भावना रहेको छ। परिवारजनमा असमझदारी बढ्नेछ। मान्यजन वा अभिभावक वर्ग रुष्ट हुन सक्छन्। सावधान रहनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि आज तपाईँको कुनै काममा झमेलाको सामना गर्नुपर्ने योग छ। जागिरमा केही अल्छीपन छाउनेछ। हानि नै नगरे पनि काममा बाधा दिनेले खासै प्रगति हुन दिँदैनन्। जागिरमा पनि सामान्य समस्या देखिन सक्छ। धन मान पाउने योग छ। नोकरी तथा राजनीतिमा आफ्नो वर्चस्व बढाउन सकिनेछ। बेलुकी पख यो राम्रो किसिमको दिन हो।
कर्कट राशि,
कर्कट राशिका लागि पराक्रम बढ्नुका साथै अधुरा काम बन्ने तथा नयाँ काम पाउने योग छ। पढाइमा भने मन नजाला। आजको दिनमा तपाईले सोचेको काम पूरा हुन सक्छ। साथै पाहुना आगमनको पनि योग रहेको छ। सामाजिक उत्तरदायित्व हासिल हुने योग छ। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ।
सिंह राशि,
सिंह राशिका लागि प्राय सबै कामहरू बन्नेछन्। काममा साथ सहयोग पाइनेछ भने आर्थिक लाभ हुने दिन छ। आम्दानीको नयाँ स्रोत फेला पर्नेछ। भोज भतेरमा संलग्न भई ठूला व्यक्तिको विश्वास लिन सजिलै सकिनेछ। बौद्धिक क्षमतामा प्रस्फुटन हुनाले सृजनात्मक काममा सफलता पाइनेछ। व्यापारमा पनि फाइदा होला।
कन्या राशि,
कन्या राशिका लागि वैदेशिक कार्यमा असफल भई दुःख पाइने योग छ। भाग्यले साथ दिँदैन। धनको नाश पनि होला। विवाद बढ्ने, सामाजिक मर्यादामा संकट आउने, काममा अवरोध आउने र मनमा चिन्ता बढ्ने योग छ। घरायसी सम्पत्तिको चिन्ताले पनि सताउन सक्छ। विगतका गरेका गल्ती र कमजोरीका कारण तनाव सिर्जना हुन सक्छ।
तुला राशि,
तुला राशिका लागि व्यापारिक वा दैनिक कामहरूमा सन्तोषजनक ढंगले सम्पन्न हुनेछन्। अन्नको पनि लाभ मिल्न सक्छ। कुनै काममा नजिकको नातेदारको समर्थन पाइने दिन्छ। रुपैयाँ पैसा तथा अन्नको लाभ होला। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुपालनमा फाइदा होला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि धन कमाउने बाटाहरूको थालनी हुनेछ। सोचेका काममा सफलता पनि मिल्नेछ। आज तपाईँको धन लाभको योग छ। साथै दिन खुसी साथ बित्नेछ। परिवारमा पनि सुखको माहौल बन्नेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ।
धनु राशि,
धनु राशिका लागि आज तपाईँको कहीँ टाढाको यात्रा हुने दिन छ। परिवारमा खुसीको माहौल छाउनेछ। नयाँ ठाउँको यात्राको योग छ। पुराना साथीभाइसँग भेटघाटले मन हर्षित हुनेछ। दिन रमाइलो छ। हाँस खेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। टाढाको यात्राबाट केही धनको पनि आर्जन हुनेछ।
मकर राशि,
मकर राशिका लागि दैनिक प्रयोगको सामान बिग्रनाले अर्थहानि हुन सक्छ। शरीरमा रोगले पनि सताउने दिन्छ। स्वास्थ्य कमजोर हुनुका साथै काममा सफलता पाउन गाह्रो पर्ला। सामान्य रोग व्याधले पनि सताउन सक्छ। समय मध्यम स्तरको रहेको छ। कुनै नयाँ समाचारले खिन्नता पनि बढ्न सक्छ। सोचे अनुरूप काम नहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ, तर सोचेको काममा भने बाधा बेहोर्नु पर्ला। अरूको काम धेरै गर्नु पर्ला। जस पाउने सम्भावना कमै रहेको छ। काम गरे अनुसार फल भने थोरै मिल्ने समय छ। छरछिमेकमा भने केही असमझदारी बढ्ने योग छ, तर ठूलो हानि भने हुँदैन।
मीन राशि,
अन्तिममा मीन राशिका लागि बन्द व्यापारबाट लाभ मिल्नेछ र स्वास्थ्यमा कुनै समस्या देखिने छैन। पढाइमा सफलता मिल्ने दिन छ। स्वास्थ्यमा सुधार हुने भएकाले नयाँ काममा ध्यान दिएमा मान सम्मान मिल्नेछ। यो दिउँसो पखको कुराकानी हो। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। फेरि बेलुकी पख शारीरिक अस्वस्थताको पनि सम्भावना रहेको छ। अब हामी कुराकानीमा जोडिन्छौँ माघ महिनाको 8 गते मंगलबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा विशेष सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहुर्त, हरेक काममा जित सफलता भन्ने अर्थमा बिहानको 11:54 देखि मध्याह्न 12:36 रहन्छ र ब्रह्म मुहुर्त बिहानको 5:30 देखि 6:08 रहन्छन्। यो समयमा तपाईले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, सुरुवात गर्ने काम, भगवानलाई सम्झिने काम, आज म यस्तो यस्तो काम गर्दैछु भनेर सम्झने काम, योजना बनाउने काम गर्नुभयो भने काममा सफलता हुन सक्ने सम्भावना प्रबल रहन्छ। सावधानी अपनाउनु पर्ने, जोगिनु पर्ने समय चाहिँ राहु काल दिउँसो 2:54 देखि 4:14 बिहान 9:36 देखि 10:55 यमघण्टक काल अनि गुलिक काल रहन्छन्। दिउँसोको 12:15 देखि दिउँसोको 1:35 यस अर्थमा आज अभिजित मुहुर्त 11:54 देखि 12:15 मात्रै लिनुभयो भने राम्रो हुन्छ, किनभने पछाडि अन्तिममा गुलिक काल खप्टिँदैछन्। यी समयमा कुनै विशेष काम, नयाँ काम, ठुलो काम गर्नुभयो भने घाउ, चोटपटक, दुर्घटना वा अपमान वा काम नबन्ने, मुद्दा मामिला लाग्ने, झमेला हुने, दोहोऱ्याइ तेह्र्याइ गर्नुपर्ने अवस्था हुन्छ। फेरि आज दुई पुष्कर योग पर्दैछन्। दुई पुष्कर योग भन्नाले कुनै पनि काम दोहोऱ्याएर तेह्र्याएर गर्न पाऊँ, गरिरहन पाऊँ भन्ने छ भने दुई पुष्कर योगमा गर्नु राम्रो हुन्छ भने होइन, यो काम एकैचोटिमा ट्याप्पै सक्नु राम्रो हुन्छ भन्ने छ भने दुई पुष्कर योगमा गर्नु राम्रो मानिँदैन। आजको रातिको 10:42 दुई पुष्कर योग रहन्छन्। तपाईले यात्राको दिशा विचार गरेर यात्रा गर्न सक्नुहुन्छ, कामको प्रकृतिका आधारमा बार बेला विचार गर्न सक्नुहुन्छ, दिनको होरा रातको होरा विचार गर्न सक्नुहुन्छ, कस्तो काममा संलग्न हुँदै हुनुहुन्छ त्यो कुरा विचार गर्न सक्नुहुन्छ, देशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ। हामीले जति पनि समयहरू बताउँछौँ यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पूर्व भागमा केही समय छिटो र पश्चिम भागमा केही समय ढिलो यी समयहरू सुरु हुने र अन्तिम हुने हुन्छन् भने विदेशमा हुनुहुन्छ भने तपाईँले त्यहाँको समय अन्तर गराउनु पर्ने हुन्छ। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम केही गर्नुपर्छ भने योग्य ज्योतिष गुरुसँग सल्लाह लिएर मात्रै काम गर्नुभयो भने जीवनमा पछुताउनु पर्दैन। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै काजु, सक्कर वा यीबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले निर्णय क्षमता बढाउँछ। दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ, यसरी बताइएको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नु राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ मन्दिर भई दाहिने परिक्रमा गर्नु, पानी लगाउनु अनि यात्रामा जानु राम्रो हुन्छ। आजलाई साइत जुरेका राम्रा कामहरूमा चाहिँ प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने वा रक्तदान गर्ने काम आजलाई विशेष राम्रो रहेको छ। तपाईको दुर्घटनाबाट रगत बगेर जाने दोष रहेको छ भने यदि आज रक्तदान गर्नुभयो भने त्यो दुर्घटना दोषबाट बग्ने रगत जाँदैन, यतापट्टि दानमा खर्चमा प्रयोग हुन्छ। जग्गा जमिनको काम, कुराकानी, लेनदेन, बैनाबट्टा गर्न पनि आजलाई राम्रो साइत जुरेको छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा। निन्द्रा नलाग्ने समस्या छ र निन्द्रामा बाधा गर्नका लागि मंगल ग्रहको दोष छ भने कस्तो हुन्छ र उपाय के छ, यसका बारेमा कुराकानीमा जोडिन्छौं। निन्द्रा नलाग्ने एक विशेष भएर आएको छ अहिले पछिल्लो समयमा। यसमा दुई किसिमका निन्द्रा नलाग्ने दोषहरू हुन्छन्, एक्युट इन्सोमेनिया र क्रोनिक इन्सोमेनिया भनेर यसरी बताइएको छ। आवधिक र दीर्घकालीन समस्याको रूपमा यसरी बताइएको छ। त्यसमा सुत्ने बेलामा दिमागमा कस्ता किसिमका तरंगहरू आउँछन् र निन्द्रामा बाधा पर्छ भन्ने महत्त्वपूर्ण कुराकानी हुँदो रहेछ। यो प्रकृतिको यस्तो सूक्ष्म भन्दा सूक्ष्म केही नियम रहेको छ। हामी एउटै घरमा बस्छौं, एउटै चिज खान्छौं, काम गर्छौं, दुई चारजना होलाौं, दाजुभाइ होलाौं, दिदीबहिनी होलाौं, तर भिन्न भिन्न किसिमका रोगहरू लाग्छन्। किन? उस्तै खाँदा उस्तै ठाउँमा बस्दा एउटै एउटै रोग नलाग्नुमा हाम्रो मनमा, हाम्रो मस्तिष्कमा उत्पन्न हुने विचार, ती विचारले पार्ने प्रभाव अनि असर, तिनले दिने रोग अलग अलग हुन्छन्। त्यस अर्थमा यदि निन्द्रा लाग्दैन, निन्द्रा नलाग्नुको मूल कारण ईर्ष्या जस्तो, रिस जस्तो, म त्यसलाई ठेगान लगाउँछु जस्तो वा जिद्दीपन जस्तो रहेको छ भने विचार गर्नुहोस्, तपाईँको चिनामा कुण्डलीमा मंगल ग्रह वक्रत छ। त्यसले तपाईँलाई यस किसिमका कुराहरू दिमागमा आएर वा जिद्दीपन आएर, रिसपन आएर वा बदलाको भावना आएर निन्दाउन सक्नुभएको छैन। यसले तपाईँलाई रगतसँग सन्दर्भ जोडेको समस्या बढाउन सक्छ। निन्द्रा नलाग्नु एउटा कुराकानी हो। अर्को व्यक्तिलाई निन्द्रा लागेन भने उसलाई डिप्रेसन हुन सक्छ, डर लाग्न सक्छ, मरौँ मरौँ जस्तो लाग्न सक्छ, आत्महत्या गरौँ गरौँ जस्तो लाग्न सक्छ। त्यो छुट्टै पाटो हो, त्यो अलग किसिमको नियम हो प्रकृतिको। अब यो आज हामी कुराकानी गरिरहेका छौँ, मंगल ग्रह विकृत भयो भने म ठेगान लाएर छोड्छु, बदलाको भावना दिमागमा बढी मात्रामा आएको आइ गरो भने मंगलको विकृत अवस्था हो। तपाईँको कुण्डलीमा स्वास्थ्य भन्ने कोठामा मंगलको विकृत अवस्था छ वा स्वास्थ्यको कोठाको मालिक ग्रह मंगल छ, त्यो कहीँ गएर विकृत अवस्थामा बसेको छ, यसलाई अष्टम स्थानमा, व्यय स्थानमा, नीचमा, शत्रुगृही भएर बसेको छ भने यसरी नराम्रो मानिन्छ। यसको बेलैमा उपचार गर्नुपर्छ, अन्यथा यसले विकराल रूप लिन सक्छ, रगतमा समस्या आउन सक्छ। निन्द्रा लागेन सुरुमा, पछि रगतमा समस्या देखियो र डाक्टर साहबहरूले भन्नुहुन्छ होइन तपाईँको रगतमा के पुगेन, प्लेटलेट कम छ, कल्चर ठिक छैन, हेमोग्लोबिन ठिक छैन, के छैन, कसो छैन, के हो, निदाउनुहुन्न। अरू हरेक रोगमा, एक एक रोगमा तपाईँलाई कुनै पनि अन्य समस्या भयो भने निन्द्रा परेको छ कि छैन यो सोध्नुहुन्छ, व्यायाम आराम राम्रो छ कि छैन यो सोध्नुहुन्छ। अलग अलग रोगका बिरुवा बिउ चाहिँ निन्द्रा हुन सक्छ। यो कुराकानी विचार गर्नुपर्छ। र यदि यस्तो किसिमको अवस्था रहेको छ भने तपाईँले बेलुका सुत्ने बेलामा मंगलको मन्त्र सुत्दै सम्झँदै सुत्न सक्नुहुन्छ। ओम अम अंगारकाय नमः, ओम अम अंगारकाय नमः। भएन उल्टो अङ्कको स्मरण सहित सुत्नुहोला, निन्द्रा लाग्छ। ओम अम अंगारकाय नमः 108, ओम अम अंगारकाय नमः 107, ओम अम अंगारकाय नमः 106। यसरी। अझै भएन तामाको भाँडोमा पानी राख्नु, त्यहाँ रातो फुल राख्नु, त्यसलाई सिरानीको छेउमा राख्नु, त्यही ढङ्गमा अम अंगारकाय नमः 108 देखि 1 सम्म उल्टो अङ्कको स्मरण सहित गर्नुहोला, निन्द्रा लाग्छ। अझै भएन तपाईँको समस्या ठुलो छ, विकराल छ, चिना हेराउनु, कुण्डली हेराउनु र मलाई वर्षौंदेखि अथवा कति महिनादेखि निन्द्रा लागिरहेको छैन, यसको उपचार गर्नु पर्यो भनेर ज्योतिषशास्त्रमा योग्य ज्योतिष गुरु कहाँ कुराकानी राख्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। सुनेर साथ दिँदै हुनुहुन्छ। तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुलाई लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहुन्छ। धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।